के तपाई सवारी चालक हुनुहुन्छ? के तपाईले सवारी चलाउँदै हुनुहुन्छ? यदि हो भने नेपाल सरकारले 2074 साल वैशाख 1 गते देखि उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषित गरेको कुरा बुझ्नु जरुरी छ। उसै त राजधानीवासी धुलो, धुवाँ र चक्काजामको मार खेप्दैछन् र साथै अब सवारीका अनियन्त्रित उच्च हर्नले गर्दा अझ दिक्क हुन पुगेका छन्। उपत्यकाभित्र बढ्दो सवारीको हर्न पल्युसनबाट आम नागरिकलाई जोगाउने हेतुले नेपाल सरकारले वैशाख 1 गते देखि जहाँ पाए त्यहीँ जथाभावी तथा अनावश्यक रूपमा हर्न बजाउन निषेध गरेको छ। धेरै टर्निङहरू रहेको स्थानहरू अत्यावश्यक र इमर्जेन्सीमा बाहेक सवारी चालकले जथाभावी र अनावश्यक रूपमा अटेरी गरी संवेदनशील क्षेत्रहरूमा हर्न बजाउन पाउँदैन। यदि लापरवाही गरी जहाँ तहाँ हर्न बजाएको पाएमा सो सवारी चालकलाई सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 दफा 164 को ग अनुसार पहिलो चरणमा रु 500, दोस्रो चरणमा रु 1000 र तेस्रो चरणमा रु 1500 जरिवाना गरिनेछ। यो नियमबारे सबै सवारी चालकहरू सचेत हुनुपर्दछ भनेर अहिले उपत्यकाका विभिन्न मुख्य स्थानहरूमा होर्डिङ बोर्डलाई राख्ने तयारी भइरहेको छ। उपत्यकाभित्र हर्न पल्युसन नियन्त्रण गर्नको लागि ट्राफिक प्रहरी महाशाखाले 1366 ट्राफिक प्रहरीहरूलाई परिचालन गर्नेछ भन्ने कुरा ट्राफिक प्रहरी महाशाखाका डीआईजी मिङमार लामाले बताउनु भएको छ। उपत्यकाभित्र जथाभावी र अनावश्यक रूपमा हर्न बजाउन निषेध गरिएकोमा अब राजधानीवासीहरूले केही हदसम्म राहत पाउने भएका छन्। नेपाल सरकारले बढ्दो ट्राफिक जाम, अस्तव्यस्त सडक र अनियन्त्रित हर्न पल्युसनलाई व्यवस्थित गर्ने र साथै आम नागरिकहरू सडकमा निस्किँदा आक्रान्त हुनुपर्ने अवस्थाको अन्त गर्ने अभियानमा सम्पूर्ण उपत्यकावासीहरूलाई सहयोग गर्न अनुरोध गरेको छ।
नेपाल सरकारले चाहिँ वैशाख 1 गते देखि अनावश्यक रूपमा चाहिँ हर्न बजाउनु हुँदैन है भन्ने यहाँले सुन्नुभयो होला। यहाँलाई कस्तो लाग्छ? यहाँको विचार के छ?
मेरो विचारमा त एकदम ठिक हो, यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। किनभने यो बाटोमा हिँड्दाखेरि अनावश्यक ठाउँमा भने हर्न बजाएर अरू वातावरण बिगार्ने हिसाबले बजाइराखेको हुन्छ आफ्नो उसको लागि। अनि त्यसको लागि चाहिँ एकदम ठिक छ। अति आवश्यक पर्ने ठाउँ जस्तो मोडहरू आउँछ, भित्रबाट निस्किन्छ, गल्लीबाट निस्किन्छ, त्यस्तो ठाउँमा चाहिँ बजाउनु ठिक हो।
अब यो हर्नको बारेमा एउटा ठिक त ठिकै पनि गरेको हो होइन, तर के छ भनेदेखि निश्चित ठाउँ तोकिदिएर चाहिँ यो ठाउँमा चाहिँ हुँदैन भन्ने गरेर चाहिँ त्यो निश्चित ठाउँ तोकिदिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। हुन्छ, अब हर्न बजाउने बाध्यता पनि चल्ने होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब यो सिस्टम लिएको त राम्रै हो होइन, सिस्टम लिएको त राम्रै हो। मलाई त्यही।
कालीमाटी आइपुग्दाखेरि ठ्याक्क आमा र छोरी एउटा बाटो काट्दै रहेछ कि, बाटो काट्दै रहेछ। अनि हर्न बजाउँ, त्यसले हर्न बजाएको भए त्यो आमाले बच्चा तान्थ्यो। म सोलम्बै छ कि गाडी पर्छ नि, पर्नु त पर्छै, किनभने ठाउँ हेरेर हर्न चाहिँ बजाउनु पर्छ कि हामीले। त्यस्तै समस्या पर्छ। कुनैले अब मोबाइलमा कानमा ऊ हेलमेट लगाएर बाटो काटिरहेको हुन्छ, त्यस्तोमा अब हामीले हर्न नबजायो भने त सुक्कै पाउँदैन, बजाउनै पर्ने समस्या हुन्छ। बाटोघाटो बिचबिचमा बाटो काटेर हिँडिरहेको हुन्छ। अब कुनैले हात डोराएर बाटो काटिरहेको हुन्छ। अब त्यसमा हर्न त जसो भए पनि समस्या बजाउनै पर्छ हामीले। सानो सुनि धेरै धेरैचोटि हर्न नबजाए पनि एकचोटि त पक्कै बजाउनु पर्छ हामीले। 26 सालदेखिको गाडी चलाएको ड्राइभर हो म। मेरो वीरबहादुर तामाङ हो।
धेरै जस्तो जामै जाम छ। जामै जामले गर्दाखेरि पनि हर्न नबजाइ नहुने चाहिँ अवस्था आउँछ क्या। अब सरकारले पनि निषेध गरेको छ है, तर चाहिँ यो एकदम राम्रो हो, होइन, राम्रो हो। किनभने यो धेरै जस्तो मोटरसाइकल र तपाईँको यो माइक्रोबसले अति नै गर्छ, यिनीहरू धेरै ठुलो आवाजमा। यसको लागि चाहिँ ठिक छ मेरो लागि।
ए, यहाँको नाम चाहिँ?
मेरो नाम राजु राणा हो। यो मैले भयो 12 वर्ष।
यो ट्याक्सी यहाँलाई चाहिँ कस्तो लाग्छ, वान वे भयो भने यो हर्न बजाउने आवश्यकता पर्दैन कि कसो?
पर्दैन, पर्दैन, त्यसको लागि पर्दैन।
यो
वान वेमा चाहिँ कुनै हालतमा पनि बजाउनु पर्दैन, तर बजाइरहन्छन्।
अनावश्यक रूपमा चाहिँ अब हर्न बजायो भने सरकारले चाहिँ 500 रुपियाँ जरिवाना गरेको छ, यसको बारेमा के छ यहाँको?
यसको लागि पनि ठिकै हो अनावश्यक रूपमा बजाउनुलाई।
ठिक है।
तर एउटा के भन्नुपर्छ भने हाम्रो ट्राफिक प्रहरीहरूलाई पनि तर प्राइभेटलाई भन्दा होइन, तपाईँको हाम्रो यो सरकारी गाडीहरूलाई चाहिँ धेरै पेला हुन्छ। सानो गल्ती पनि होइन, गल्ती नभए पनि होइन, उनीहरूले गल्ती देखेरै जस छोड्दै छोड्दैन। उनीहरूले एकचोटि सम्झाउन सक्छन् नि, जब कि नयाँ लागू भएपछि। तर त्यसलाई नसम्झाइकन एकैचोटि नै चिटकाटी नै उसमा पक्षमा हुन्छ।
जथाभावी त अब गाडी चलाउने चालकले त अब हुन त जथाभावी त अब हर्न त बजाउँदै बजाउँदैन। एक त अब त्यही हो चाहिँ नि, एक त अब सडक पनि मिल्दैन यहाँको चाहिँ नि, एउटा चाहिँ अब वान वे भएदेखि चाहिँ नि अब चालकहरूले पनि मतलब चाहिँ अब आफैले बुझेर हर्न त बजाउँदै बजाउँदैन। अब जताततै बाटै बाटो छ, चौबाटोहरू जहाँ गए पनि हुन्छ। त्यही भएर चाहिँ त्यो हिसाबले त अब हर्न नै नबजाउने भन्ने त मलाई त खासै चाहिँ त्यो बुझ्दैन। चौबाटो हुन्छ, अब हर्न नबजाए सुखै छैन नि त। अब त्यहाँबाट आउँछ कि त्यहाँबाट फुट्ट आउँछ कि भन्ने अब चलाउनलाई अब डर पनि हुन्छ। त्यही हिसाबले चाहिँ नि अब एउटा चेतनाको हिसाबले त राम्रै हो चाहिँ नि, मान्छेमा एउटा त चेतना त हुन्छ, ए हर्न चाहिँ नि यसरी बजाउनु हुँदैन भन्ने त हुन्छ। तर हर्न बजाउनै नहुने भन्ने चाहिँ हुँदैन। बजाउनु त अब आफ्नो सुरक्षाको हिसाबले बजाउनु पर्ने भइगयो नि त। अब त्यहाँबाट आउँछ कि यहाँबाट आउँछ कि अब आफूले त डर हुने भइगयो। त्यही हिसाबले त अब धेरै नबजाए पनि अब बजाउनु त पर्छ, आवश्यकता परे अनुसार चाहिँ नि।
आवश्यक परेको बेलामा। हस्, धन्यवाद है त।
हस्।